रेनु अनि त्यस पछाडि इन्द्रे अनि त्यस पछाडि काका मिलेर चाहिँ साथीहरू अब चाहिँ 86 भागमा चाहिँ साथीहरू पक्कै पनि होइन अनि बसन्तीलाई चाहिँ जसरी भए पनि मार्ने हो भनेर चाहिँ सोचिराख्नु उनीहरूले चाहिँ होइन। अनि उनीहरूले चाहिँ होइन गुन्डाहरू पनि लगाएर चाहिँ होइन अनि अब इन्द्रेको हातमा चाहिँ खुकुरी छ साथीहरू होइन, उसको हातमा खुकुरी छ, कसरी हुन्छ होइन इन्द्रलाई भेटाएपछि मारिहाल्ने भन्ने चाहिँ उसको सोच छ साथीहरू। अब चाहिँ भगवान्ले नै साथीहरू चाहिँ अब बचाउनेवाला छ मधु र बसन्तीलाई साथीहरू। अब चाहिँ छिटोभन्दा छिटो चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। Hi guys, welcome back to my new review video साथीहरू। आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 85 को चाहिँ मैले रिभ्यू भन्न लागेको छु साथीहरू, अनि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु। 85 भागको चाहिँ मैले रिभ्यू भिडियो चाहिँ बनाइसकेको छु साथीहरू है। अनि 85 भागको चाहिँ भिडियोलाई चाहिँ हामीले हेरेर होइन 86 भागमा चाहिँ के के हुन सक्ने सम्भावना छ त होइन, त्यसको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ, कुराकानीहरू गर्नेछौँ साथीहरू है त। अनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु होइन। अनि 86 भागमा साथीहरू मधु बसन्तीलाई चाहिँ एकदम धेरै खतरा छ, उनीहरूलाई बाँच्नै पनि गाह्रो होला भन्ने लागिरहेको छ मलाई। ज्यानलाई चाहिँ तलमाथि हुन सक्ने सम्भावना छ। कसको चाहिँ? मधु र बसन्तीको है। सबभन्दा त बसन्तीको साथीहरू, किनभनेपछि बसन्तीको दुश्मनहरू धेरै भइसके साथीहरू है। अनि काकासँग चाहिँ एकदम कठोर दुश्मन भइसक्यो, किन भनेपछि काकासँग लडाइँ भइसक्यो, काकाले चाहिँ होइन टाउकोमा चाहिँ खाइसकेको छ उसको हातबाट होइन। अनि किन भनेपछि उसको चाहिँ टाउकोबाट चाहिँ रगतै रगत आएको छ काकाको होइन। अनि बसन्तीलाई पनि अलिअलि चोट लागेको छ होइन, तर धेरै जसो चोट चाहिँ कसलाई लागिसकेको छ भन्दाखेरिमा चाहिँ काकालाई लागेको छ साथीहरू होइन। अनि त्यस पछाडि रेनुले चाहिँ के भनेकी छ भन्दाखेरिमा चाहिँ आफ्नै काकालाई त त्यसले त्यसरी टाउकोमा हानेर रगतै रगत बनाइदियो, आफ्नै काकालाई त्यसले छोडेन भनेपछि त्यसले हामीलाई छोड्दैन होइन। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ त्यो बसन्तीलाई हामीले त्यसै छोड्नु हुँदैन, त्यसलाई पनि केही न केही हामीले सजाय दिनुपर्छ, केही न केही गर्नुपर्छ हामीले भनेर चाहिँ उसले चाहिँ षड्यन्त्र खेल्दैछ साथीहरू है। उसले चाहिँ प्लानहरू बनाउँदैछ। अब मधु र बसन्तीको चाहिँ बिहा होला होइन, विवाह होला भनेर चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ होइन। अनि खुसी पनि भइरहेको थिएँ साथीहरू है, उनीहरूको चाहिँ अब रियलमै विवाह हुन्छ कि होइन त्यो सिरियलमा भनेको थिएँ, तर बिहे चाहिँ भएन। 85 भागमा चाहिँ 100% मधु र बसन्तीको बिहे हुन्छ भनेको थिएँ, तर बिहे भएन। तर त्यो चाहिँ एउटा सपना रहेछ साथीहरू है, विवाह भएको चाहिँ, तर विवाह चाहिँ भएन। अलिकति चाहिँ चित्त दुखेको छ। म चाहिँ मधु र बसन्तीको चाहिँ विवाह भएको चाहिँ मैले हेर्न चाहन्थेँ, तर बिहे भएन साथीहरू। केही छैन त्यही पनि होइन। अब आगामी नयाँ एपिसोडहरूमा चाहिँ पक्कै पनि मधु र बसन्तीको चाहिँ बिहे भएको चाहिँ हामी हेर्न पाउनेछौँ साथीहरू है। अब कुरा गरौँ साथीहरू रेनु अनि त्यस पछाडि बसन्तीको लडाइँ चाहिँ कस्तो हुन्छ होला भन्दाखेरिमा चाहिँ पक्कै पनि रेनुले चाहिँ होइन आफ्ना गुन्डाहरू होइन अनि गुन्डाहरूलाई चाहिँ ल्याउने छ होइन, ल्याएर चाहिँ कसरी हुन्छ यो बसन्तीलाई चाहिँ कुटेर होइन उसलाई चाहिँ मार्नुपर्छ भन्ने चाहिँ उसले चाहिँ खेल्छ अहिले षड्यन्त्र होइन। आफ्नो श्रीमानलाई पनि उचाल्न सक्छ। हेर्नुहोस् अनि तपाईँको छोरीले चाहिँ कस्तो मान्छेसँग विवाह गरेको रहेछ, अनि यो मान्छे त गधिलो रहेनछ अनि राम्रो छैन, अनि आफ्नै काकालाई त्यसले त्यसरी कुट्यो अनि हान्यो, अनि तपाईँको छोरीलाई पनि पछि केही सानोतिनो झगडा हुँदाखेरि पनि त्यसले त्यसरी कुट्न सक्छ, मार्न सक्छ। अनि त्यसैले मधुको विवाह चाहिँ यो मान्छेसँग नगराइदिनु अनि भनेर पनि भन्न सक्छ साथीहरू है। त्यही भएर चाहिँ त्यसरी नै छुटाउन पनि सक्छ। अब मधुले फेरि आफ्नो बुवाले भनेको कुरा चाहिँ होइन अनि मान्न सक्छ। अहिले चाहिँ म विवाह गर्दैन, मेरो बुवाले बुझ्ने हुनुहुन्छ, जब मेरो बुवाले बुझ्नुहुन्छ तब मात्रै म विवाह गर्छु अनि भनेर पनि त भन्न सक्छ मधुले है। अनि त्यही भएर चाहिँ साथीहरू अब मधु र बसन्तीको विवाह हुन चाहिँ अलि कठिन देखिरहेको छु मैले चाहिँ है अवस्था। तर विवाह पनि नहोला पनि भन्नु सक्दैन मैले चाहिँ है। अनि विवाह पनि हुन पनि सक्छ साथीहरू है। तर चाहिँ अब सम्भावनाहरू चाहिँ अलिकति कम देखिरहेको छु मैले चाहिँ। अब पक्कै पनि होइन। अनि अब काका होइन त्यो कबे भन्नेको छोरा होइन शिशिरले त थाहा पाएको छैन बसन्तीले चाहिँ मेरो बुवालाई चाहिँ यसरी कुटेको हो भन्ने चाहिँ उसले थाहा पाएको छैन। नत्र भने चाहिँ उसले आफ्नै दाइ बसन्तीलाई पनि हान्न भ्याउँदैन उसले चाहिँ है। ऊ चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ अलिक त मोटो घाटो होइन, तागत भएको जस्तो, बलियो बाङ्गो जस्तो छ मान्छे होइन। त्यही भएर चाहिँ उसले चाहिँ अब बसन्तीलाई पक्कै पनि जित्न सक्छ लडाइँमा होइन। त्यही भएर चाहिँ बसन्तीलाई उसले पनि अब कुट्न सक्छ, ऊ पनि दुश्मन हुनसक्छ होइन। दुश्मन नहोला भनेर चाहिँ भन्न सकिन्न त्यो शिशिर पनि है। त्यही भएर चाहिँ दुश्मनहरू चाहिँ एकदम धेरैभन्दा पनि धेरै भएका छन्। कसको त अनि बसन्तेको साथीहरू है। बसन्तेलाई चाहिँ अब एकदम गाह्रो भइसकेको छ होइन। अनि त्यही भएर साथीहरू सपोर्ट गर्ने चाहिँ कोही पनि देखिरहेको छैन कि अहिले चाहिँ मैले है। अब चाहिँ होइन यस्तै गरेर चाहिँ सम्बन्धहरू बिग्रिँदै जाने हो भने त साथीहरू बसन्तेको होइन अनि मधुको चाहिँ सपोर्ट गर्ने कोही पनि रहँदैन क्या होइन। अब रेनुले चाहिँ होइन आफ्नो श्रीमानलाई चाहिँ उचाली भनेपछि हेर्नुहोस् अहिले चाहिँ आफ्नै काकालाई यसरी यसले कुट्यो, पछि चाहिँ तपाईँको छोरीलाई पनि नकुट्ला भन्ने चाहिँ बेर लाउँदैन। अनि यसले चाहिँ सानोतिनो कुरामा त आफ्नो काकालाई यसरी कुट्यो भनेपछि तपाईँको छोरीसँग त झगडा परिरहेको छ। अनि दुईजना भइसकेपछि सबैको झगडा पर्छ, परिसकेपछि यसरी नै तपाईँको छोरीलाई पनि कुट्न सक्छ अनि भनेर चाहिँ उसले चाहिँ कुरा लगाउन सक्छ, बिहे नगरिदिउँ अनि यो गरिब छ अनि भनेर चाहिँ भन्न सक्छ साथीहरू। त्यति बेला चाहिँ उसको श्रीमानले पनि मान्न सक्छ होइन, मधुको बुवाले पनि मान्न सक्छ, हो म मेरो छोरीको बिहे गर्दिनँ अनि भनेर चाहिँ भन्न पनि सक्छ। अनि त्यस्तो गरिसकेपछि त अनि मधुले त मानिहाल्छ फेरि आफ्नो बुवाले भनेको कुरा चाहिँ होइन। त्यही भएर चाहिँ साथीहरू अलिक गाह्रो देखिरहेको छु। अब बसन्तीको आमा चाहिँ सुध्रिएको जस्तो मैले मानिरहेको छु होइन। एउटा विधवाको पीडा मैले आफू एउटा विधवा भएर पनि मैले चाहिँ बुझिनँ अनि भनेर चाहिँ भनेको छ है। तर चाहिँ अब बसन्तीको आमा चाहिँ अब अलिकति सुध्रिन्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ साथीहरू। तर सुध्रिन्छ या सुध्रिन्न मलाई त्यो केही पनि थाहा छैन, तर कामना गर्छु बसन्तीको आमा चाहिँ सुध्रियोस् भन्न चाहन्छु है। हामी दर्शकहरूको चाहना पनि त्यही छ कि आफ्नो आमाले आफ्नो छोरालाई चाहिँ छोरा बुहारीलाई चाहिँ सपोर्ट गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ है। तर अब के गर्छ त्यो अब थाहा छैन साथीहरू है। अब शिशिरले चाहिँ साथ दिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ अब मधु र बसन्तेलाई। अब शिशिरले पनि के गर्ने खै थाहा छैन होइन। आफ्नै बुवालाई चाहिँ उसले चाहिँ होइन बसन्तेले चाहिँ त्यसरी टाउकोमा हानेर रगतै रगत बनाइदिएको छ होइन। मेरो श्रीमानलाई त्यसले त्यस्तो गर्ने अनि भनेर चाहिँ त्यस्तो केही कदमहरू पनि उठाउन सक्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ साथीहरू मलाई चाहिँ है। त्यही भएर चाहिँ मधु र बसन्तेलाई चाहिँ साथीहरू एकदम धेरै गाह्रो हुनेवाला छ होइन। अनि अब मधु र बसन्तीहरू चाहिँ एकदम जोगिएर होइन, अनि उनीहरूले चाहिँ हरेक ती सङ्घर्षहरूलाई चाहिँ जसरी भए पनि जित्नुपर्छ कामना गर्छु, आशीर्वाद पनि दिन्छु म यहीँबाट साथीहरू है। मेरो आशीर्वाद त के लाग्थ्यो साथीहरू है, अनि त्यही पनि होइन राम्रो होस् भन्ने चाहिँ म चाहन्छु, त्यो हो साथीहरू होइन। अनि हामी दर्शकहरूलाई हेर्न पनि मजा आओस् भन्न चाहन्छु, त्यो हो साथीहरू होइन। अनि अब चाहिँ 86 भागमा चाहिँ त्यो रेनु भन्नेले काका भनाउँदोले होइन, अनि त्यसपछि त्यो इन्द्रे भनाउँदोले चाहिँ पक्कै पनि अलिक ठुलो गुन्डालाई लिएर चाहिँ बसन्तेलाई चाहिँ पक्कै पनि लडाउन खोज्छन् होइन, उसलाई चाहिँ मार्न खोज्नेछन्, यो चाहिँ पक्का हो साथीहरू। अब चाहिँ एकदम 86 भागमा साथीहरू हेर्नु होला, एकदम ठुलो लडाइँ पर्नेवाला छ है होइन। अनि त्यस पछाडि अब पक्कै पनि होइन अब मधु र बसन्तेको जित होस् भन्न चाहन्छु होइन। मधु र बसन्तेको पक्षमा कोही पनि छैन साथीहरू। एकजना मान्छे भनेको चाहिँ त्यो शिशिर थियो होइन, त्यो शिशिर पनि होइन अब ऊ भन्न थालिसकेको छ क्या। त्यो शिशिरले पनि के गर्न लागिरहेको छ भन्दाखेरिमा चाहिँ होइन आफ्नो बुवाको त्यो हान्ने मान्छेलाई, बुवालाई दुःख दिने मान्छेलाई चाहिँ खोजिरहेको छ उसले चाहिँ होइन। अनि कसरी हुन्छ अब मेरो बुवालाई दुःख दिने मान्छेलाई, यसरी हान्ने मान्छेलाई चाहिँ म छोड्दैन, अनि त्यसलाई चाहिँ म जसरी भए पनि सजाय दिएर छोड्छु है भनेर चाहिँ भनेको छ साथीहरू। अब गाह्रो छ, एकदम गाह्रो छ मधु र बसन्तेलाई, एकदम एक्लो परे तिनीहरू दुईजना मात्रै। माया प्रेम भनेको चाहिँ साथीहरू यस्तै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है। अनि मधुले चाहिँ होइन जस्तोसुकै अवस्थामा पनि बसन्तेको हात छोडेको छैन साथीहरू है। माया भनेको चाहिँ यही नै हुनुपर्छ, कहिले पनि हात छोड्नु हुँदैन साथीहरू है। माया प्रेम भनेको यस्तै नै हुनुपर्छ भन्न चाहन्छु साथीहरू। अनि हामी चाहिँ अब प्रतीक्षा गर्नेछौँ कि 86 भागको प्रतीक्षा गर्नेछौँ साथीहरू। अनि 86 भाग आउनु बित्तिकै तपाईँहरूलाई चाहिँ म सुरुदेखि अन्त्यसम्म के के भयो भनेर सबै म तपाईँहरूलाई डिटेल्समा भन्नेछु है। तपाईँहरूलाई पनि हेर्न पनि मजा आउनेछ। अनि भिडियो लामो हुनेछ 86 भागको चाहिँ होइन, लगभग त्यस्तै 20-30 मिनटको हुनेछ। अनि तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहुनेछ, माया गरिदिनुहुनेछ भन्ने चाहिँ म ठुलो आशा लिन्छु है साथीहरू। अनि त्यही हो साथीहरू होइन, सपोर्ट गरिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ साथीहरू। अनि भिडियो चाहिँ धेरै माया गरिदिनु भएको छ मेरो भिडियोलाई, त्यही भन्न चाहन्छु साथीहरू होइन। अनि आजलाई चाहिँ म हजुरबाट बिदा माग्न चाहन्छु साथीहरू। अनि भोलि चाहिँ म अर्को सिरियलको साथमा उपस्थित हुनेछु। अनि अर्को नयाँ सिरियलको पनि मैले चाहिँ गर्नेछु अनि रिभ्यू भिडियो बनाएर चाहिँ हजुरमा पस्किनेछु। अनि कतिपय धेरै साथीहरूले चाहिँ मलाई भन्नुभएको थियो कि गाउँले बुहारी सिरियलको चाहिँ तपाईँहरूले चाहिँ रिभ्यू भनिदिनुहोस् न अनि भनेको पनि मैले धेरै सुनेको छु। त्यही भएर चाहिँ कमेन्ट बक्समा, त्यही भएर चाहिँ मैले चाहिँ भोलि अनि गाउँले बुहारीको चाहिँ मैले रिभ्यू लिएर आउनेछु। अनि को को साथीहरू हुनुहुन्छ गाउँले बुहारीको सिरियलको चाहिँ रिभ्यू सुन्नको लागि अनि हेर्नको लागि को को साथीहरू हुनुहुन्छ अनि ध्यान दिएर हेर्नु होला है। भोलि चाहिँ त्यही भन्न चाहन्छु। भोलिको ठिक अनि 8 बजे चाहिँ, साँझको 8 बजे चाहिँ मैले भिडियो अपलोड गर्छु। अनि त्यति बेला चाहिँ हेर्न नबिर्सनु होला भन्न चाहन्छु साथीहरू। केही कमी कमजोरीहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि पक्कै पनि मलाई थाहा छ मेरो धेरै कमजोरीहरू छ है, अनि म सुधार्ने प्रयास गर्नेछु। यति बेलासम्मको लागि मेरो भिडियोलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दुई हात जोडेर हजुरमा बिदा हुन चाहन्छु। Bye bye.